घटना र काण्डहरूबारे आफ्नो अभिव्यक्ति राखिसक्नु भएको छ, त्यसबारेमा थप मैले भनिरहनु परेन। तपाईँको नेपालमा भ्रष्टाचारका काण्डहरू ज्योमेट्रिकल छन्, गणितीय होइन, 1 2 3 गरेर होइन, ज्योमेट्रिकल छन्। र यो 35 वर्षमा करिब 500 भ्रष्टाचारका काण्डहरू छन्। तपाईँ कोठामा नेपालको हरेक युवाले, प्लस 2 सम्म गरेका युवाले सम्झिँदै लेख्न थाल्यो भने 501 होला, त्योभन्दा कम हुँदैन। त्यसो हुँदा यो 35 वर्षमा हामीले के परिवर्तन प्राप्त गर्यौँ त? नेताहरूले त्याग गरे हुन्, हाम्रा नेताहरूले, त्यहाँनिर म टिप्पणी गर्दैन, तर यो त्याग भनेको यो राष्ट्रको जीवन लुट्नलाई होइन, जनताको जीवन लुट्नलाई होइन। जनताले उहाँहरूलाई स्वीकारेको, उहाँहरूलाई निर्वाचित गरेको अनेकौं भ्रष्टाचारका काण्ड घटाउन र देश लुट्ने केही नागरिकता खल्तीमा बोकेका विदेशी डिजाइनमा व्यावसायिक बनेर राष्ट्रिय पुँजीपति बनेर रातारात अरबौं पुँजी पलायन भएको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको खबर छ कि छैन? हाम्रो अर्थमन्त्रीज्यूलाई खबर छ कि छैन? हाम्रो राष्ट्रिय ब्याङ्कलाई यसको जानकारी छ कि छैन? त्यसकारण यी तमाम विषयहरू हाम्रा सचेत युवाहरूले जानकारी राख्न सफल भए। त्यसकारण नारा यस किसिमको सिर्जना भयो, अब नेपाल बोल्न पर्छ। हो, साँच्चै अब नेपाल बोल्नु पर्छ। नेपालका 77 जिल्लाबाट तपाईँको थोरै जानकारी राख्ने युवाहरू, चाहे विभिन्न विचार र आन्दोलनका नाममा विभिन्न पार्टीका टिकट आश र लोभमा होलान्, साथीहरू त्यही दाँत फुक्लिन्छ बुढो भएर, तपाईँहरूको भविष्य बन्नेवाला छैन। त्यसकारण अब घरबाट बाहिर निक्लिनुहोस्। कम्तीमा सम्माननीय प्रधानमन्त्री ज्यूहरूलाई हाम्रो आग्रह के हो भने कम्तीमा यो भ्रष्ट प्रवृत्ति र भ्रष्ट चरित्रबाट तपाईँ उन्मुक्त हुनुहोस्। कम्तीमा मृत्यु हुने बेलामा नेपाली युवाहरूले, आम नागरिकले दुई थोपा आँसु झारुन् कि हिजो बिग्रिएको नेता आज सचिएर आउनु भएछ, हिजो आन्दोलनमा त्याग थियो भनेर एक थोपा आँसु श्रद्धाञ्जलीको अपेक्षा राख्नुहोस्। यदि त्यसो भएन भने हामीलाई गाउँघरमा केटाकेटीमा हजुरआमाले उखान सुनाउनुहुन्थ्यो। नजिकै एकजना दाइकोमा सुँगुर पालेका थिए, केटाकेटीमा हामी त्यहाँ यसो हेर्न सुँगुरको आवाज सुन्न जान्थ्यौँ। हजुरआमाले गाली गर्नुहुन्थ्यो, ए त्यो कहिल्यै सफा हुँदैन, त्यो फोहोर हो, तँलाई फोहोर हेरेर के खुसी मिल्छ, बरु गाईको गोठमा गाईको पाछीसँग खेल्न जा, त्यहाँ आनन्द आउँछ भन्नुहुन्थ्यो। अचेल 20औं वर्ष यी नेताहरूलाई, यिनका आवाजहरूलाई, यिनका आन्दोलनहरूलाई म लगायत थुप्रै नेपाली युवाहरूले हिजो युवा अवस्थामा सहयोग गरे। आज तिनै हजुरआमाको कुरा मलाई घरमा याद आउँछ, म त्यो सुँगुरको खोरमा किन गइराखेको रहेछु, दुर्गन्ध बाहेक र खोर केही आएन। त्यसकारण नेपाल राष्ट्रलाई गाईको गोठ र गाईको पाछीको रूपमा त्यो सुगन्धता र त्यो अमृत दिने गाईको पाछी यो प्रकृतिले त दिएको राष्ट्र, तर यसलाई सुँगुरको खोर बनाउन हाम्रा राजनेता भनिनेहरू उद्धत हुनुभयो। यहाँ नाम लिएर कसैलाई मैले गाली गर्नु छैन, नेताहरूलाई गाली गरेर मैले आफ्नै उचाइ घटाउनु छैन। म अघिल्ला अथवा आगामी दिनमा यो सामाजिक मुभमेन्टमा, यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा अभिव्यक्ति राख्ने समस्त युवा भाइहरूसँग अनुरोध गर्छु, फोहोर कोट्याएर रथ्यान उदिने र तपाईँलाई दुर्गन्ध हुन्छ। त्यसकारण व्यक्ति विशेष आलोचना नगर्नुहोला। संस्थागत रूपमा यो भ्रष्ट संसदीय व्यवस्था, हिजो तपाईँहरूलाई भने 5जना समाजवादी स्थापना गर्न हिँडेका नेताहरू यो देशको पूर्व प्रधानमन्त्री भएर बस्नु भएको छ। उहाँले कस्तो समाजवाद ल्याउनु भयो? समाजवाद आयो भने उहाँका छोराछोरीलाई आयो होला, उहाँको परिवारमा पक्कै समाजवाद छ, उहाँलाई पैसा खाँचो छैन। गाह्रो भए त्यो हिजो एउटा फाइल सही गरिदिएको दलालले एक पेटी ल्याइदिन्छ होला, अनि उहाँको कोठामा आर्थिक समृद्धि पनि होला। तर हाम्रा 77 जिल्लाका गाउँ गाउँ झुपडीमा अघि एकजना वक्ता साथीले भन्नुभएको थियो, सिटामोल जीवनजल नपुगेर नागरिकहरूले मृत्युवरण गर्नुपर्ने थुप्रै घटनाहरू तपाईँ मिडिया कर्मीहरूको मिडियाबाट पनि सार्वजनिक भएका सुनेका छौँ। त्यसो हुँदा अबको अभियान, अघि अर्जुन पौडेलजीले, मैले त्यो शब्द सापट लिएर भन्छु, यो देशमा संसदीय व्यवस्था आवश्यक।
हिजो समाजवाद नेपाललाई आम गरिबहरूलाई उत्पीडनबाट मुक्त गर्न समाजवाद स्थापना गरेर भने हिँडेका केही प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले सार्वजनिकमा भन्नुहुन्थ्यो र हामीले सुन्थ्यौँ, संसदीय व्यवस्था सुँगुरको खोर हो। आज उहाँहरू त्यही संसदीय व्यवस्थाबाट देशको प्रधानमन्त्री हुनुभयो। त्यो सुँगुरको खोरभित्र उहाँहरूले आज आफ्नै शरीरमा फोहोरका टाटाहरू लगाएर निक्लिनुभयो, तर सुँगुरको खोर जिउका त्युँ छ। त्यसो हुँदा अब 77 जिल्लाका आम नागरिकहरूले स्वीकारेको एकाडेमिक, सामाजिक, आध्यात्मिक ज्ञान भएको आज यो समाजको एउटा युवा देशको कार्यकारी राष्ट्र प्रमुख निर्वाचित हुने प्रणालीमा जानुपर्छ र यो दलालगिरी गर्ने संसद व्यवस्थालाई विधानसभामा परिणत गर्नुपर्छ र अर्को एउटा कि त जनलोकपालको गठन गर्नुपर्छ जसले राजनीतिक नियुक्ति गरोस् र चाहिँ आज एउटा राजदूत नियुक्ति गर्दा करोडौँ लिने पार्टीको यो दलालगिरीको अन्त्य हुनुपर्छ। त्यसले कम्तीमा राष्ट्रको परिचय पनि अन्तर्राष्ट्रिय जगतमा राम्रो भएर जान सक्छ। आज नेपाली युवाहरूको, नेपालीहरूको पासपोर्ट पनि झन्डै 94 नम्बरमा पुगेको छ भन्ने सुनेको छु। यसले नेपाली शान, शौहरत र गरिमाको चाहिँ हत्या गर्दैछ दिनानुदिन। त्यसकारण यो संसदीय प्रणालीको अवसान हुनुपर्छ। कसैलाई सङ्घीयताको चाह हो, सङ्घीयता हो भने ती प्रदेशहरूमा जनतासँग अभिमत माग आवश्यक छ कि छैन, त्यो जनमत गरौँ। धार्मिक सवालमा पनि यो वैदिक सनातन भूमि हो, त्यतातिर युवाहरूले बहस गर्ने हो कि स्वतन्त्र रूपमा भन्ने हो। र यो आन्दोलन युवाहरूले, सचेत युवाहरूले एउटा मोर्चाको रूपमा, एउटा अभियानको रूपमा सुरु गर्नु भएको छ। यहाँ कुनै पार्टी विशेष र कुनै राजनीतिक विशेषको गन्ध छैन, तर यो राष्ट्रप्रति समग्र सांस्कृतिक विषय र हाम्रा सम्पदाहरूको विषयमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ। हाम्रा सम्पदाहरू आज आधुनिकताको नाममा, पुनर्निर्माणको नाममा कङ्क्रिटको चाहिँ दिशामा बदलिँदैछ। यसो गरिनु हुँदैन। आम सम्पदा प्रेमीहरू पनि यस विषयमा अगाडि आउन जानु जरुरी छ। र यो पानी पर्दै गर्दा यहाँ तमाम नेपाली युवा दाजुभाइहरू रहरले आउनु भएको छैन। भ्रष्टाचार 1, 2, 3 र यो भ्रष्ट प्रणाली सही हुने छैन। कि त नेताहरू रातारात सच्चिनु पर्यो। भ्रष्टाचारको मुख नहेर्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यहाँबाट आम नेपाली जनताको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, शरणार्थी काण्डको गहिरो छानबिन गरेर टुङ्गो लगाइदिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी यसरी नै एउटा कोण सभा गरेर आभार व्यक्त गर्नेछौँ, धन्यवाद व्यक्त गर्नेछौँ। गिरिबन्धु टी स्टेटको खरबौँ लुट काण्डको छानबिन गरेर टुङ्गो लगाइदिनुहोस्। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँको पक्षमा हामी टोडीखेलमा आमसभा गर्नेछौँ र भन्नेछौँ हाम्रा प्रधानमन्त्री जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। तर जब तपाईँ 5 वर्ष लुकाएपछि, 5 वर्ष लुटेपछि, 5 वर्ष लुकाएपछि यो देश जति लुटे पनि हुन्छ भन्ने विधेयक आज संसदको राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ। यो त तपाईँहरूको राजनीतिक इतिहासप्रति तपाईँहरूको दुर्बुद्धिको उपज हो भन्ने रूपमा नेपाली सामान्य नागरिकले सडकमा गिज्याइराखेको छ। त्यसो गर्न सक्नुहुन्न भने तपाईँ वृद्ध पनि भइसक्नुभयो, अब पितृहरू सम्झिएर घरमा श्राद्ध गरेर बस्नुहोस् जिजुबाजेहरूको। यो देशको प्रधानमन्त्री पदबाट राजीनामा दिनुहोस्। यही संसदमा भएको अलिकति राम्रो युवा प्रधानमन्त्री हुन सक्छ, त्यो दिशातिर पहल गरौँ। बसेको ठाउँबाट उठ्न नसक्ने तपाईँ 70-75 पुगिसकेका पात्रहरूबाट चाहिँ तपाईँहरूले यो मुलुकको नेतृत्व गर्न सक्नुहुन्न भने आम युवाहरूले सडकमा उठाएको आवाजले प्रमाणित गरेको छ। त्यसो हुँदा यहाँहरू बीच आजलाई यति नै विचारहरू राख्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद, हार्दिक नमस्कार।
हस्, हामी एकछिन फेरि नारा लगाउनेछौँ, त्यसपछि अर्को वक्ताले सम्बोधन गर्नुहुनेछ।